स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए लगत्तै आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको नेतृत्वमा उपभोक्ता हित सम्बद्ध निकायहरूले थालेका बजार अनुगमन चौतर्फी र व्यापक रूपमा भयो, निरन्तर छ। विभिन्न समूहले फरक फरक स्थानमा फरक फरक प्रकृतिका बजार, उद्योग, पसलहरू, व्यवसाय र व्यापारिक केन्द्रहरूमा जारी राखेका अनुगमनको प्रमाणित सत्य यो हो कि नेपालका हर प्रकारको व्यापारमा जनस्वास्थ्य विपरीत, मापदण्ड र नियम कानुन विपरीत कारोबार भइरहेको भेटिएको छ। पिउने पानीदेखि माछा मासु, दुध, औषधि, तरकारी, फलफुल कतै म्याद गुज्रेका, कतै अखाद्य भइसकेका, कतै विषाक्त सामग्री, कतै तौल घटी पारेर व्यापार, कतै गुणस्तरमा ठगी, अनेकौं प्रकारले गलत धन्दा भइरहेको भेटिएको छ र कतिपय उद्योग, पसल तथा व्यापारीहरूलाई कारबाहीको प्रक्रिया थालिएको अनुगमन टोलीले जानकारी दिँदै आएको छ। आज पावर न्युजमा हामी अनुगमनका यिनै विषय प्रस्तुत गर्दछौँ। सुरुमा मंगलबार नै गरिएको अनुगमनको तथ्य।
नेपालीहरूको ठूला चाडपर्वहरू तीज, दशैं, तिहार नजिकिँदै गर्दा बजार अनुगमनलाई तीव्र पारिएको छ। त्यही सिलसिलामा मंगलबार ग्यास उद्योग तथा व्यवसायमाथि भएको बजार अनुगमनको दृश्य हो यो, जहाँ सूर्य ग्यासले हाइड्रोलिक टेस्ट नै नगरी गुणस्तरहीन सिलिन्डर बजारमा पठाएको भेटिएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागको टोलीले गरेको अनुगमनमा सूर्य ग्यासले म्याद नागेका 24 थान सिलिन्डर भरेर बजारमा पठाउन लागेको भेटेपछि सिल गरिएको छ। नेपाल गुणस्तर विभागका निर्देशक विश्वबाबु पुडासैनी नेतृत्वको टोलीले सूर्य सहित चण्डेश्वरी र सगर ग्यास उद्योगमा अनुगमन गरेको छ।
अब हामीले पहिलोपटक सूर्य ग्यास उद्योगमा हामी गएका थियौँ र त्यो उक्त उद्योगमा हामीले नापतौलतर्फ हेर्दा चाहिँ अब केही सिलिन्डर्सहरूमा नापतौलमा पनि घटी र बढी भएको भेटिएको छ। र त्यसको साथै चाहिँ अब सूर्य ग्यासको हकमा चाहिँ त्यहाँ अब हाइड्रोक्साइड टेस्ट नभएको अवस्था देखिन्छ र सिलिन्डरहरू पनि अत्यन्तै खराब सिलिन्डरहरूमा समेत ग्यास भरिएको, म्याद गुज्रिएका 22वटा सिलिन्डर्सहरूमा समेत ग्यास भरिएको अवस्था देखियो र त्यसले गर्दा हामी 22वटा सिलिन्डर्सहरूलाई चाहिँ अहिले रोका राखेका छौँ र 7 दिनभित्र चाहिँ विभागमा उपस्थित समेत हुनलाई हामीले निर्देशन गरेका छौँ भने यो सगरमाथा ग्यासको चाहिँ अब कम्पेरिटिभली अलि व्यवस्थित चाहिँ देखिएको छ। यहाँ हाइड्रोक्साइड टेस्टहरू पनि भएको र केही सिलिन्डरहरू सरसफाइहरू पनि गर्ने क्रममा रहेको देखिन्छ भने तौलको हिसाबमा यहाँ त्यस्तो घटी चाहिँ हामीले भेटेका छैनौँ र उहाँहरूलाई त आफ्नो सुरक्षाको लागि चाहिँ आफ्नो सम्पूर्ण स्टेपहरू चाहिँ अनिवार्य रूपमा गर्न र सिलिन्डर्सहरूमा रङमा त्यस्ता कुनै रङहरू फैलिएका यस्तो भएको अवस्थामा पनि त्यसलाई उपयुक्त बनाएर मात्रै बजारमा पठाउन पनि हामीले उहाँहरूलाई निर्देशन गरेका छौँ।
सगर ग्यासको नयाँ सिलिन्डरमै कमजोरी भेटिएको र चण्डेश्वरीले पनि नयाँ कम्पनी भएको भन्दै हाइड्रोलिक टेस्ट नगरेको बताएको थियो।
विशेष गरी जुन आजको अनुगमनमा हाइड्रोलिक परीक्षण बिना नै बजारमा ग्यासका सिलिन्डर पठाउनु भनेको विगतदेखि नै कुरा उठेको छ कि उपभोक्ताका भान्सामा बम छन्, प्रत्येक उपभोक्ताको घरभित्र बम छन् भन्ने कुरा जसरी विभिन्न बहसको विषय बनेको थियो। आज जुन हामीले सूर्य ग्यास र यो चण्डी ग्यासमा अनुगमन गर्दाखेरि तिनवटा ग्यासमा अनुगमन गर्दाखेरि एउटामा भएको दुईटामा नभएको अवस्था पायौँ र म्याद सकेका सिलिन्डर पनि जस्तो कि यस सोह्रमै हाइड्रोलिक गर्नुपर्ने, त्योभित्र भएका खराबीहरू पत्ता लगाउनु पर्ने, पत्ता नलगाइकन नै बजारमा पठाउनु जुन चाहिँ एउटा परिपाटी विकास भएको रहेछ, यसले उपभोक्ताको जीव ज्यान स्वास्थ्यमाथि प्रतिकूल असर परेको छ। उपभोक्ताको घरभित्र असुरक्षित सिलिन्डरहरू चाहिँ रहेछ भन्ने कुरा चाहिँ आजको अनुगमनले प्रमाणित गरेको छ।
अनुगमन टोलीले बेइमानीको प्रकृति हेरी उनीहरूलाई कारबाहीको दायरामा ल्याउने बताएको छ।
समयभित्र हाइड्रोक्साइड टेस्ट चाहिँ गर्नै पर्छ। त्यसरी जोखिमहरू चाहिँ त्यसले चाहिँ बढी नै निम्त्याउने गर्छ, किनभने 10-10 वर्षसम्म नियमित प्रयोग हुँदा सिलिन्डर्सहरू केही न केही त्यसमा त्यसले चाहिँ प्रेसरलाई चाहिँ थेग्ने क्षमतामा केही कमी आएको छ कि छैन भन्नको लागि पनि त्यो सिलिन्डरहरू परीक्षण हुनुपर्छ। र अर्कोतर्फ 10 वर्ष नपुग्दा पनि सिलिन्डर्सहरू हाइड्रोक्साइड टेस्ट गर्नुपर्ने पनि हुनसक्छ। त्यो चाहिँ अब सिलिन्डर्समा चाहिँ खिया लाग्ने, त्यसपछि अत्यन्तै फोहोरहरू भयो भने छिटै पनि जीर्ण हुन सक्छ। त्यस कारणले गर्दा यस्ता सिलिन्डर्सहरूलाई चाहिँ उद्योग आफैले चाहिँ सतर्क भएर सुरक्षाको चाहिँ दृष्टिकोणबाट आफ्नो सिलिन्डरहरू एकदमै सुरक्षित छन् भन्नेतर्फ चाहिँ उहाँहरूले चाहिँ प्रशस्त रूपमा चाहिँ ध्यान चाहिँ केन्द्रित गर्नुपर्ने हुन्छ।
त्यस्तै आइतबार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले त्रिभुवन विमानस्थलमा रहेका पसल तथा क्यान्टिनको अनुगमन गरेको थियो। अनुगमनका क्रममा उपभोग्य वस्तुको मूल्य बाहिर बजारमा भन्दा निकै चर्को लिइएको पाइएको थियो। विमानस्थलको गेटमै 20 रुपियाँ पर्ने पानीलाई विमानस्थलभित्र 50 रुपियाँमा खुलेआम बिक्री भइरहेको पाइएको थियो भने चाउचाउ, कुरमुरे लगायतका खाद्य सामग्रीको मूल्य पनि दोब्बर भन्दा बढी पाइएको थियो। विमानस्थलभित्र एक कप कफीको 245 रुपियाँ, 1 लिटर मिनरल वाटरको 100 रुपियाँसम्म लिने गरेको पाइएपछि विभागले कागजात सहित उपस्थित हुन पत्र काटेको थियो।
नागरिक उड्डयन प्राधिकरण आफैमा एउटा सरकारी संस्था हो र उसबाट सञ्चालन भइराखेका पसलहरूमा खुल्लम खुल्ला कालोबजारी भइराखेको हामीले पायौँ। हामीले बाहिरका पसलहरूमा भए यस्ता कालोबजारी भइराखेका ठाउँमा हामीले अगाडि सिल गर्ने गरेका थियौँ, तर हाम्रो व्यवस्था भन्नुपर्छ आज यो सरकारी निकायद्वारा सञ्चालित पसलमा हामीले सिल गरेनौँ र पसल सञ्चालकलाई 24 घन्टाभित्र आपूर्ति व्यवस्थापन विभागमा उपस्थित हुन जानकारी दिएका छौँ। यो कालोबजारीको सन्दर्भमा कालोबजारी नियन्त्रण गर्ने जिम्मा जिल्ला प्रशासन कार्यालय काठमाडौँको हो। म तपाईँको मिडिया मार्फत काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सिडिओज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दा खुल्लम खुल्ला रूपमा जुन यो कालोबजारी भइराखेको छ यसलाई अविलम्ब रोकिनुपर्छ र यसमा नागरिक उड्डयन प्राधिकरणले पनि आफूले दिएका पसलहरूमा खुल्लम खुल्ला कालोबजारी हुँदाखेरि हेर्नुपर्ने थियो, अनुगमन गर्नुपर्ने थियो।
नेपाल गुणस्तर तथा नापतौल विभागले मंगलबार गरेको अनुगमन अघि आपूर्ति मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भदौ महिना सुरु भएदेखि नै बजार अनुगमनलाई व्यापक बनाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि तीव्र भएको बजार अनुगमनका क्रममा बजार ज्यादै अनियन्त्रित भएको भेटिएको हो। आपूर्ति मन्त्रालयको तथ्याङ्क अनुसार भदौ महिना लागेपछिको 14 दिनमा 8 दिन बजार अनुगमन भएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले हरेक दिन फरक फरक स्थानमा फरक फरक टोली बनाएर निरन्तर बजार अनुगमन गरिरहेको छ। भदौ लागेदेखि विभागले देशभर 300 भन्दा बढी स्थानमा बजार अनुगमन गरिसकेको छ। जहाँ जहाँ बजार अनुगमन भयो त्यहाँ त्यहाँ बेइमानी भएको पाइयो। अनुगमनका क्रममा कतै फोहोर, कतै अखाद्य पदार्थ बिक्री त कतै नवीकरण नगरेको पाइएको अनुगमन टोलीमा संलग्नले बताएका छन्। पछिल्ला दिनहरूमा खाद्य स्टोर, होटल तथा लजदेखि स्वास्थ्य संस्था, मेडिकल, अस्पतालका क्यान्टिन, सार्वजनिक यातायात, मासु पसल र दुग्ध उद्योगमा समेत अनुगमन भएको छ र बजार अनुगमनका क्रममा भेटिएका बेइमानीको सूची निकै लामो छ। केही समय अघि सरकारी टोलीले अनुगमनका क्रममा स्वास्थ्यवर्धक मानेर पिउने दुधमा दिशामा पाइने जीवाणु कोलिफर्म भेटेको थियो। किर्तिपुर स्थित सीताराम दुध उद्योगमा अनुगमनका क्रममा टोलीले दुधमा कोलिफर्म भेटेको हो। सीताराम दुध उद्योगमा अति फोहोर र मेसिनमा समेत खिया परेको पाइएको थियो। त्यस्तै अनुगमन टोलीले अनुमति पत्र नवीकरण नगरी काठमाडौँमा सञ्चालित 3वटा फार्मेसी तथा क्लिनिकमा सिल गरेको थियो। सरकारको विशेष अनुगमन टोलीले काठमाडौँ सिनामंगलमा ज्ञानगंगा फार्मेसी, एमभी पोलिक्लिनिक र सिनामंगल हेल्थ केयरलाई अनुगमन टोलीले सिल गरेको थियो। अनुगमनका क्रममा भाटभटेनी सुपर मार्केट र बिग मार्टले पनि बेइमानी गरेको फेला परेको थियो। भाटभटेनी र बिग मार्टले म्याद गुज्रिएको सामग्री बिक्री गरेको पाइएपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले आइन्दा त्यस्तो नगर्न निर्देशन दिँदै बिग मार्टमा सिल गरेको थियो। त्यस्तै केही समय अघि काठमाडौँको सतुङ्गलमा बेच्न राखिएको मासुमा किरा परेको भेटिएको थियो। सरकारी अनुगमन टोलीले कालीमाटी र बल्खुका विभिन्न तरकारी तथा फलफूल पसलमा गरेको अनुगमनका क्रममा व्यापक अनियमितता र फोहोर भेटेको थियो। यी त केही प्रतिनिधि घटना हो। पछिल्ला दिनहरूमा सरकारले बजार अनुगमनलाई तीव्रता दिएसँगै बजार स्थिति अत्यन्तै नाजुक भएको पाइएको छ। भदौ 1 गते मात्रै 41वटा स्थानमा अनुगमन भएको थियो। अनुगमनका क्रममा जताततै उपभोक्ताले स्वास्थ्यमाथि व्यापारीहरूले मन लाग्दी गरिरहेको पाइएको छ। तर बजार अनुगमन प्रभावकारी नभएको गुनासो चौतर्फी आइरहेको छ। खास गरी बेइमानी गर्नेलाई कारबाही नहुनुका कारण बजारमा बेथिति घट्न सकेको छैन। वर्षेनी बजार अनुगमन देखाउनका लागि मात्रै हुने गरेको जनगुनासो बीच बजार अनुगमनको विषयमा अनेक विवाद समेत सतहमा आएको छ।
किन प्रभावकारी हुन सकेन बजार अनुगमन? अनुगमनमाथि नै अनुगमन हुनुपर्ने स्थिति आएको छ।
दर्शकवृन्द, अनुगमन टोली जहाँ जहाँ पुगेको हुन्छ अधिकांश स्थानमा मापदण्ड विपरीतका गतिविधि र कारोबार भएको पाइएको छ। नेपाली बजारमा लामो समयदेखि नाम चलेका विश्वसनीय ठूला सुपरमार्केटहरू भाटभटेनी, बिग मार्ट लगायतले पनि जनहित विपरीत काम गरिरहेको पाइनु, तर तिनमाथि सामान्य र औसत मात्र कारबाही हुनु वा उन्मुक्ति दिइएबाट आम मानिसमा आक्रोश बढेको छ। र हामी यस्तो अनुगमनमा किन कमजोरी भइरहेको छ यसबारेको सन्दर्भ साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। बजार अनुगमन, अर्थ र यथार्थ फलोअपका साथ प्रस्तुत छौँ हामी। खास गरी चाडबाडका बेला वा मौका पारेर बेला बेला हुने गरेको अनुगमनको मौसमी प्रभाव बाहेक बजारमा खासै सकारात्मक प्रभाव नपरे बारेको सन्दर्भमा अब प्रसङ्ग अनुगमन नै किन कमजोर भइरहेको छ यसबारे।
सरकारले बजार अनुगमनलाई विशेष अभियान अन्तर्गत तीव्र बनाए पनि खासै कारबाही भने भएको छैन। माथिको दबाव, पर्याप्त प्रमाणको अभाव, भित्री रूपमा मिलाउने प्रपञ्चका कारण बजारमा बेइमानी गर्नेलाई कारबाही हुन नसकेको आरोप अनुगमनकारीमाथि लाग्दै आएको छ। साथै कानुनमा भएको फितलोपन र कमजोरीका कारण पनि बजारमा बेइमानी गर्नेमाथि कारबाही गर्न जटिल भएको हो। कानुन अनुसार अनुगमनका क्रममा स्टोरमा भेटिएको सामान कुहिएको भेटिए पनि मुद्दा चलाउन मिल्दैन। बजारमा बेइमानी भएको तथ्य फेला परे पनि कारबाही गर्न कोही न कोही उपभोक्ताले उजुरी गर्नै पर्छ, जुन अभ्यास नेपालमा भएको छैन। अनुगमनका क्रममा सिल गरेका व्यावसायिक संस्थाहरू पनि सुधार गरेको बताएपछि सञ्चालन गर्न पाउने कानुनी प्रावधान छ। सरकारी अनुगमन टोलीले भदौ महिनाको 14 दिनको अवधिमा 46वटा व्यावसायिक संस्थामा सिल गरेको थियो। तर सिलबन्दी गरेका फर्मलाई प्रक्रिया नपुर्याई खुला गर्ने प्रक्रिया पनि सँगसँगै सुरु भएको छ। सिलबन्दी गरेका मध्ये 10वटा व्यावसायिक फार्म सञ्चालनमा आइसकेको छ। तर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठले भने आफूहरू कसैको दबावमा नपरेको, मिलोमतो नभएको र अनुगमन प्रभावकारी भएको बताउँछन्।
मैले भनेर बताउनुहुन्न, मैले त मिलेमतो भएको छैन भन्छु। मैले चाहिँ नि अनुगमन ग्यासको जान्दाखेरि हाम्रो नापतोल तथा गुणस्तर विभाग जानुहुन्छ, आयल निगमको जानुहुन्छ, उपभोक्ता संस्थाको जानुहुन्छ, सञ्चार माध्यम जानुहुन्छ। त्यहाँ चाहिँ नि कसरी मिलोमतो हुन्छ? मिलोमतो चान्सै हुँदैन त्यहाँ। मिलोमतो पहिलो कुरा कहाँ जान्छ भन्ने थाहा हुँदैन, दोस्रो कुरा सबैको अगाडि अनुगमन गरिन्छ। हाम्रा आफ्नै ऐनहरू छन्, उपभोक्ता संरक्षण ऐन, क्षेत्रगत ऐनहरू छन् अनि विधि प्रक्रियाहरू छन्। ती विधि प्रक्रियाको आधारमा रहेर हामीले अनुगमन गरेका छौँ। उहाँहरूलाई त्यस्तो मर्का पर्ने गरी हामीले अनुगमन गरेका छैनौँ। व्यापारीहरूलाई चाहिँ काम गर्ने वातावरण गर्नुपर्छ भने हो, व्यापारीहरूलाई अनुगमन काम गर्ने, व्यवसाय गर्ने स्वतन्त्रता छ, गर्नुहुन्छ। तर डब्लुटिओको मेम्बर भइसकेपछि जति पनि कानुनहरू समायोजन गर्नुपर्ने छ त्यो कुराहरू भइरहेकै होला, सम्बन्धित निकाय वाणिज्य मन्त्रालयले गरेकै होलान्। जहाँसम्म कालाबजारी ऐन पुरानो भयो, हामी मान्दैनौँ, 20% नाफाले हामीलाई पुग्दैन भन्ने आशयको कुरा गर्नुभयो। जुन कानुन छ अहिले विद्यमान, देशमा विद्यमान छ, त्यो कानुन कार्यान्वयन गर्ने हामी कर्मचारीहरूको दायित्व हो।
सरकारी अनुगमन टोलीले सिल गरेको कालोफुल र शान्तिनगरमा रहेको बिग मार्ट, चुच्चेपाटीको भाटभटेनी फुड प्रोडक्ट, महाराजगञ्जको सेलवेज मार्ट, फेसन फ्लो, सिनामङ्गलमा रहेको ज्ञानगङ्गा फर्मा, तिनयाना खाद्य स्टोर, अर्ग्यानिक किचन मार्ट र नन स्टप 365 स्टोरलाई सिलबन्दी फुकुवा गरिएको छ। तर किराना व्यापार संघका अध्यक्ष कृष्णमान श्रेष्ठले भने अनुगमनमा अधिकारकर्मी र सरकारी पक्षबीच मिलोमतोमा व्यवसायीलाई आतंकित बनाएको आरोप लगाएका छन्।
अनुगमनको नाममा आतङ्क फैलाउन पाइँदैन, अनुगमनको नाममा त्रसित बनाउन पाइँदैन, अनुगमनको नाममा विभिन्न विकृतिजन्य चाहिने क्रियाकलापहरू गर्न पाइँदैन। अनुगमनको पनि खास उद्देश्य लक्ष्य हासिल गर्नका लागि अनुगमन हुनु पर्यो। त्यो अनुगमनले व्यावसायिक स्वच्छतालाई थप टेवा पुग्ने र आम उपभोक्ताको हित हुने काम चाहिँ गर्नुपर्ने लक्ष्यतिर चाहिँ नि लक्षित हुनुपर्ने थियो। तर त्यति मात्र नभइकन त्यहाँ धेरै कुराहरू हुने गरेको देखियो। यो विगतमा पनि देखिया थियो र चाहिँ नि अहिलेको अनुगमनमा पनि केही त्यस्तो देखिन आयो। हाम्रो चाहिँ जुन मेन टार्गेट चाहिँ नि उपभोक्ताका लागि गरिएको कर्म लागि सही गर्नुपर्छ भनेर आउनुभएका त्यो अनुगमन अथवा अनुगमन आउने चाहे सरकारी पक्ष होस् चाहे उपभोक्तावादी चाहिँ नि हुन्, उहाँहरू त हामीले पुजारी मान्ने हो। तर यहाँ के भइदियो भने कहिलेकाहीँ चाहिँ यो पशुपतिको चाहिँ पुजारीले चाहिँ नि त्यो चाहिँ नि त्यो भक्तजनले चाहिँ ल्याएको पूजाको थालीका चाहिँ आधारमा गर्ने व्यवहार भयो भन्ने जस्तै ढङ्गले कतै यी कुराहरू चाहिँ आएका छन्, नआएको होइन। कोही कसैको नत्र मानमर्दन किन हुन्छ? कानुन सबैलाई एउटै हो, चाहिँ नि व्यवहार सबैलाई एउटै हो। अब कतिपय कुरा दण्डनीय हुन सक्छ, कतिपय कुराहरू चाहिँ नि व्यवहारिक रूपले हेर्नुपर्ने हुन सक्छ। यी कुरा नहुँदा नहुँदै काम देखाउनकै लागि अथवा प्रचार प्रसारमै आउनका लागि कोही कसैको मानमर्दन गर्ने र कोही कसैलाई अन्यायपूर्वक गरिन्छ भन्यो भने त्यसो हुनु भएन भन्ने चाहिँ माग हो।
नागरिक न्यायिक उपभोक्ता मञ्चका महासचिव रञ्जन खनालले व्यवसायको आरोपलाई खण्डन गर्दै अनुगमन कसैको दबाव र प्रलोभनमा नपरी भएको दावी गर्दै मिलोमतो भएको पाइएमा प्रमाण पेश गर्न व्यवसायीलाई चुनौती दिएका छन्।
अहिले उपभोक्ताहरू हामी एक्ला एक्लै छौँ, नियामक निकाय कमजोर स्थितिमा छ भने व्यापारीहरू सङ्गठित र बलियो स्थितिमा हुनुहुन्छ। उहाँहरूले सरकारलाई आफ्नो प्रभावमा पारिराख्नु भएको छ, पार्नुहुन्छ। यसपल्ट सक्नु भएन होला, यति भन्दैमा व्यापारीहरूको विरुद्धमा या कुनै इगो राखेर वा कसैलाई सजाय नै गर्नुपर्छ भनेर अनुगमन टोली जुन परिचालित भयो भन्ने कुराहरू आएका छन्, ती निराधार र तथ्यहीन कुराहरू हुन्। नेपाल एउटा यस्तो देश हो जहाँ उपभोक्ताले मैले लिएको वस्तु र सेवाबाट म सुरक्षित छु भन्न पाइराखेको अवस्था छैन। तर व्यावसायिक संस्थाहरू यति बलियो छन्, उहाँहरूले दबाब दिनुहुन्छ र अनुगमनलाई समेत कमजोर पार्ने परिस्थितिको निर्माण गर्नुहुन्छ। तर सधैँ त्यो स्थिति हुँदैन। 3 करोड उपभोक्ताहरूको लागि अब सरकारले बोल्नेछ, अब नयाँ युगको आरम्भ हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यसरी बजार अनुगमनको विषयमा अनेक बहस भइरहँदा बजारमा बेइमानी गर्नेलाई जुन रूपमा कारबाही हुनुपर्ने हो त्यो भने हुन सकेको छैन। त्यसैले बजार अनुगमन कर्मकाण्डी र नाम मात्र भएको आरोप लाग्न थालेको छ। बजार अनुगमनको शैलीलाई सुधार गरिनुपर्छ। परम्परागत रूपले अनुगमन गर्दा कालोबजारी गर्नेहरूले छुट पनि पाइरहेका छन्। अनुगमनलाई भत्ता पचाउने र बजेट सिद्ध्याउने प्रवृत्तिबाट माथि उठेर प्रभावकारी अनुगमन यति बेलाको खाँचो हो। बजारमा देखिएको अराजक प्रवृत्तिलाई हटाउन बजार अनुगमनलाई तीव्र बनाउन जरुरी छ।
दर्शकवृन्द, सबभन्दा पहिला त बजार सरकारको नियन्त्रण र नियमनमा सञ्चालन हुनुपर्दछ। नियम कानुन नमान्ने, मापदण्ड र जनहित विपरीतको काम गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउने सरकार चाहिन्छ। हामी कहाँ त्यस्तो सरकारको महसुस गर्न पाइएको छैन भन्ने गुनासो उपभोक्ताको सर्वत्र छ। यद्यपि त्यस्तो संयन्त्र होस् जसले कानुन, मापदण्ड र जनहित विपरीत व्यापारिक अझ कमाउ धन्दा मात्र गर्नेहरूलाई तत्काल कडा कारबाही गरोस्। देखावटी रूपमा सिल गरेको भन्ने, कारबाही स्वरूप 5 देखि अरू थप केही रुपियाँ कारबाही गरेको देखाउने वा झारा टार्ने कामका लागि यहाँ अनुगमन नभएकै बेस। अनुगमन त सच्चाइका लागि हुनुपर्दछ, परिवर्तनका लागि हुनुपर्दछ अनि नियमित र कडाइका साथ समान रूपले हुनुपर्दछ। आम उपभोक्ता र उपभोक्ता कर्मीको आवाज जो बजारमा असमान भइरहेको छ, अनुगमन बजारमा अनियन्त्रित ढङ्गले अनुगमन गरिएको छ र बजारमा असमानतापूर्वक अनुगमन गरिएको छ भन्ने आक्षेप र आरोप पनि छ, त्यसलाई पनि सम्बोधन होस् र जनहित जनस्वास्थ्यमा काम गर्नेहरूलाई कदर पनि गरियोस् यो देशमा। आम उपभोक्ताको आवाज जो हामीले प्रस्तुत गरेका हौँ र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।